Welcome back to my new vlog. Today we are going to Dhakeri Park. So आजको भ्लग चाहिँ एकदम रमाइलो हुनेवाला छ। फुलै फुल भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ, एकदम रमाइलो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नु होला गाइज है त। फाइनल्ली मेरो साथी आइसकिन्। अब चाहिँ हामी लाग्यौँ ढकेरीतिर है त।
भलाको
सो गाइज हामी चाहिँ पुगिसक्यौँ अब ढकेरी पार्क। अब भित्रको दृश्य हेर्नु होला। हामी चाहिँ छौँ अहिले ढकेरीको गेटको अगाडि, तर ढोका चाहिँ बन्द छ जस्तो लागिरहेको। ऊ त्यहाँनिरै छ त्यो पार्क, अस्ति हामीले पिकनिक खाएको, अस्ति हिँड्दै आइरहेको थियौँ। सो अब चाहिँ हामी भित्र जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला है त। गाइज हामी चाहिँ आइसक्यौँ अब भित्र, पार्कभित्र।
Gate.
Welcome our Dhakeri park guys. हामी अस्ति पनि आएको, तर फेरि आयो। कति राम्रो राम्रो फुल फुलेको यहाँ त। टिकट काट्नुपर्छ यहाँ। कोही हुनुहुन्न क्या? हुनुहुन्न त।
कति राम्रो फुल।
कति राम्रो, कति राम्रो मनिषा मोखै। हामी ओभर गरेर आउँ क्या। मेरो नाच आफू कस्तो दामी हो कि यो फुल देखेर मलाई के कुरा याद आयो भनौँ, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सोचेर तिमीलाई। ओ हामी चाहिँ अब जान्छौँ यहाँ भित्र। मान्छेले भर्खर पैसा बुझिन्। ओ गाइज अहिले ढकेरी पार्क यति राम्रो भएर रहेछ। अस्तिचोटि हामी आउँदाखेरि खासै फुलहरू थिएन, अहिले त लुकिङ लाइक वाउ। हाय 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 हाय, कहाँ जाऊँ म त? स्वर्ग जान कहीँ जानु पर्दैन, ढकेरी पार्क आइपुग्छ गाइज। त्यहाँबाट आइफोनले भिडियो बनाइरहेको छु। म त पागल हुन्छु आज यहीँबाट। मलाई घर जान मन लाग्दैन जस्तो छ। हेर्नु न पछाडि कति दामी भ्यू हो। पागल हुन्छु म आज, पागल हुन्छु।
तिम्रो भिडियो पो राम्रो आइरहेछ त यार, दामी आइरहेछ त।
तिमी झन् राम्री आयो आज। म त आज मान्छेलाई देखेर म फिदा।
तिम्रो आँखा कस्तो राम्रो छ यार।
गाइज यिनी मेरो डार्लिङ हुन्। कस्तो दामी हो। एउटा टक्क टिपेर कानमा सिउरिन पाए हुने है।
जाम हिँडौँ हिँडौँ, उता उता सबै देखाइदिउँ।
सो अब हजुरलाई हामी भिजिट गराउँछौँ हाम्रो ढकेरी पार्कको। हेर्नु कति राम्रो राम्रो फुल फुलेछ। मान्छेहरू अहिले भर्खर बिहान बिहान भएर खासै आउनु भएको छैन। अहिले दिउँसोतिर चाहिँ एकदम मान्छेहरूको भिड हुन्छ यहाँ चाहिँ।
कस्तो राम्रो
मनिषा मखै हामी आउँदा त अस्ति अलिअलि मात्रै थियो कि, यस्तो त कहाँ थियो। कस्तो दामी फुले आयो। यति बेला आउनु पर्ने रहेछ पिकनिक खान हामीहरू। वा वा वा, आज चाहिँ बल्ल ढकेरी पार्कको पुरा त्यो राउन्ड हानेर घुम्ने भयो। अस्ति आएको दिन त हामी सिधा उता फुलतिर मात्रै गयौँ अनि सर एक राउन्ड घुमेर फोटोसोटो खिचायौँ अनि गइहालेको थियौँ। ढिलो भइसकेको थियो किनकि पिकनिक जाँदाखेरि खानाहरू बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर। यतातिर चाहिँ खासै केही छैन। यहाँ चाहिँ एकदम दामी दामी फुल छ। यतातिर पनि छ फुलै फुल, कति राम्रो फुलहरू हुन्। हामी भिडियो चाहिँ कहाँ बनाउने हो?
बस्ने ठाउँ उताकोमा गराउनु
अहिले जाम, उतातिर पनि छन् दामी।
हो।
अहिले नत्र अहिले पाएन भने फर्किँदाखेरि यहाँनिर आम्ला अनि गरौँ त। उयो रातो फुल हेर न कस्तो दामी हो के पर नि कस्तो दामी पर उ त्यो फुलहरू कति धेरै फुले।
पर नि ऊ त्यहाँ जाममा परेको
जाऊँ त्यहीँ, त्यही रुखको माथि चढेर बस्नुपर्छ क्या। उफ उफ उफ, मनिषालाई चाहिँ एकदम मन पर्यो हाम्रो ढकेरी पार्क।
एकदम
म त आफै लोभिरहेको छु यहाँ फुल देखेर यहीँ बस्न मन लागिसक्यो मलाई। छुन पाइन्न भन्नुभएको तर म नजिकबाट देखाउनु त मिल्यो नि होइन।
एकदम एकदम एकदम।
एकदम एकदम कति राम्रो। म त साँच्ची कस्तो म बोलाउँछु आज, यहाँबाट जानै मन लागेन मलाई घर। गाइस यस्तो राम्रो फुलेको कि, यस्तो राम्रो छुन
आज फोटो पनि राम्रो आइरहेको थियो किन?
राम्रो आइरह मान्छे राम्रो हामी। म पागल हुन्छु, कति राम्रो फुल। सो गाइज म त एकदम क्रेजी भइसकेँ यहाँ आएर, एकदम रमाइलो भइरहेछ। सब भ्युज देखाउँछु, राम्रोसँग हेर्नुलाई त। हजुरहरू पनि आउनु होला हाम्रो ढकेरी पार्क घुम्न, एकदम राम्रो भएको छ अहिले फुल फुलेर। Wow, I am impress.
उयसमा तल जानु।
So guys, मैले चाहिँ अब यहाँ एउटा नाचेको भिडियो बनाएँ। मनिषा चाहिँ खतरा क्यामराम्यान, म नाच्न फेरि कति नपाएको जस्तो नाच्ने, गाह्रो छ। हावा चल्दा सारा कपालभरि उडायो। हो कति राम्रो हो, सुनसान है, आनन्दले पिसफुल के कस्तो राम्रो। जस रमाइलो छ ढकेरी पार्क अहिले एकदम राम्रो पनि, बस्नलाई पनि शान्त, हेर्नलाई पनि कति राम्रो। उता बिचमा एउटा त्यो पिङ्क टाइपको गराइदिनु पर्ने कि नि, उयसमा हेर न टक्क त्यो छ अनि कस्तो राम्रो, बेस रमाइलो भइरह। यहाँनिर पनि राम्रो छ। राउन्डिङ राउन्डिङ हानिरहेछौँ हामी। अब पुग्यौँ हामी यो ठाउँमा। यहाँ पनि एउटा भिडियो बनता है, बनेगा। कति राम्रो हो हाम्रो ढकेरी। फेरि हाम्रो ढकेरी भन्यो भने त ढकेरीका बासिन्दालाई के हाम्रो ढकेरी भन्लान् कि, हाम्रो पनि होला। सो गाइज, हामीले चाहिँ यति धेरै भिडियो बनाइसक्यौँ अनि हामी दुईजनाले टिकटक पनि बनायौँ अनि त्यसपछि नाचेको भिडियो पनि फेरि बनाएँ एउटा।
एकछिन है।
हामीले धेरै भिडियोहरू बनाइसक्यौँ, फोटो पनि अलिअलि खिच्यौँ। अब हजुरहरू यहाँको भ्यू हेर्नुहोस्, यति राम्रो छ। अहिले ब्याक क्यामेरा गराएर पनि देखाउँछु, यस्तो राम्रो। सबै आउनु पर्यो ढकेरी पार्क। कति राम्रो छ। म त कतिचोटि बयान गरौँ आज म यहाँ हुने बेलासम्म एनी टाइम मेरो मुखबाट ढकेरी मात्रै निस्किनेवाला छ ल त। सो अब हामी अझै अगाडि उतातिर जान्छौँ, अझै एक दुईवटा भिडियोहरू बनाउँछौँ अनि बस्छौँ एकछिन अनि बल्ल जान्छौँ। अहिले घाम भएर म चाहिँ यो ज्याकेटको यसरी राखेर हिँडिरहेको छु। यहाँ खिचाउने हो फोटो। हामी चाहिँ हरेक फरक फरक फुलहरूमा गएर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फोटोहरू र भिडियोहरू गराइरहेको छौँ। आजको दिनको हाम्रो काम यही हुनेवाला छ।
कृपया राम्रोसँग हेरिदिनु होला, विनम्र अनुरोध गर्दछु।
बडा अजिब देखियो यार। हजुर, अनि मेरो भिडियो हेरेपछि लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला मेरो च्यानललाई गाइस। यो गऱ्यो भने हजुरहरूले हेरेर मेरो भिडियोमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएन भने हजुरहरूलाई कानुन लाग्नेवाला छ। यो रुखनिर पनि राम्रो आउँछ, अस्ति हामीले यहीँ खिचाएको थियौँ। सो यहाँ पनि फोटो खिचौँ, भिडियो पनि बनाउनुपर्छ, ओ फोटो पनि खिच्नुपर्छ।
बसेको होला है फोर्साको बहिनी
यहाँ सबै के केले हगाएर रहेछ यत्तरीका, झट्टै राखिदियो त नि।
बिचमा
ल फेरि अब फोटो खिच्ने काम हाम्रो जारी छ। यो पसिना आएर मेरो गाजल पनि बिग्रिसकेको रहेछ त, यहाँ त हगेर हैरान पारेको रहेछ नि।
राम्रो धेरै
ल गाइस, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नलाई त। सो गाइस, अझै धेरै फुलहरू भएको ठाउँमा हामी जाँदैछौँ। हेर त ऊ त्यहाँ पर रेड कलरको वाला पनि रहेछ नि है, त्यतै जाऊँ है अब। अनि दुई तिनवटा जति भिडियो पनि बनिसकेछ।
मरे गई
घाम पनि खासै लागेन अहिले त हामीलाई, यहाँ फुलै फुल देखेर रमाइलो भएर जताततै ढकमक्क फुल छ नि यहाँ त, फुलै फुलकी रानी भने जस्तो यहीँ आउनु पर्ने थियो अघि नै होइन।
एकदम।
हेर कति राम्रो छ, कति राम्रो छ यहाँ ढकेरीमा।
एकछिन है।
लु जा कति राम्रो, लौ जा जताततै फुलै फुल। अस्ति आउँदाखेरि पहेँलो मात्रै फुलेको थियो अलिअलि। फुलै फुलको मौसम तिमीलाई एकदम रमाइलो छ गाइस ढकेरी पार्क त अहिले। म त कहाँ जाऊँ, यहाँ छोड्नै मन लागेन। अब यतै घरबास बनाउनु पर्यो क्या, ढकेरीतिर बस्ती सार्न पर्ला जस्तो छ। यो टाइममा चाहिँ फुल एकदम राम्रो फुलेको हुँदो रहेछ यहाँ। सो कस्तो दामी देखेको यहाँ। पर गुलाबहरू रहेछ नि यार, कस्तो थरी थरीका। यहाँ भिडियो गराउनु पर्ने यार हामीले एउटा।
हेर न
उयो ठ्याक्कै यहाँनिर गराउँदा शीतलोमा राम्रो आउँछ होला सायद फोटो पनि।
यहाँ दामी यो सिन आउँदो रहेछ राम्रो। यता घाम लागिरहेछ कि
यो टाइपले भने क्या। ल हामी फेरि अब एकछिन भिडियो र फोटो खिच्छौँ यहाँ। फुलहरू राम्रो छ नि त, जहाँ फुल त्यहीँ मान्छे भुल्या भुलै।
जहाँ फुल त्यहाँ भुल भने जस्तै भयो। सो गाइज म चाहिँ अब टिकटक बनाउँदैछु।
तर सिन राम्रो छ यो।
ल हेर, राम्रो आएको पनि भयो।
त्यो पनि ठिक छ यसमा। फुल निकाल्ने होला नि।
साउन्ड पनि हल्का ठुलो गर। यो टक्कै यो गर्नु बेला हल्का हात गराउनु अनि
म हल्का भित्रमा कति सेकेन्डको छ?
60कै राख न टाइम। अनि ट्याक्क गर्छु, ठ्याक्क जुम गर्नु त्यति बेला। सो गाइज हामीहरू चाहिँ पुग्यौँ अर्को, मतलब अर्को ठाउँमा, अर्को फुल भएको ठाउँमा। हजुरहरूलाई त्यहाँ चाहिँ यति राम्रो छ नि, लुक एट this, कति राम्रो राम्रो गुलाबहरू छन् यहाँ, सब पुराकै डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको। कस्तो दामी छ, कोही रातो छ, कोही पिङ्क छ, कति राम्रो राम्रो। तर यहाँ छुन मिल्दैन अरे, अनि त्यही भएर म चाहिँ नछोएर भिडियो बनाइरहेको छु। मलाई फेरि गुलाब बहुत मनपर्छ, एक त सबै फुल मनपर्छ, पिङ्क व्हाइट कति राम्रो राम्रो हुन् क्या यहाँ। यहाँ बिचमा एउटा बस्ने टाइपको चौतारा छ, अनि वरिपरि चाहिँ टक्क फुल लगाएर कस्तो राम्रो भएको छ कि। अलि धेरै बाक्लो भएको भए झन् खतरा देखिन्थ्यो होला नि, तर भर्खर भर्खर लगाएको हो क्या यहाँ।
अँ अँ
मेरो कानमा अघि नै लगाएको फुल अझैसम्म रहेछ।
म त के भन्नु लाग्ने
म फुलकुमारी भइरहेको रहेछु गाइस। सो एकदम राम्रो छ ढकेरी चाहिँ अहिले एकदम फुलले ढकमक्क भएको छ। फुलसँगै ढकमक्क हुन पनि हामी यहाँ आयौँ।
हाई हाई,
हाई हाई मेरो डार्लिङ कति राम्री हुन्।
कस्तो राम्रो छ यार ठाउँ।
आज यिनको मन जित्यो ढकेरीले।
यहीँ बसौँ न त।
आज हामी यहीँ घरजम गर्छौँ अब। एकदम राम्रो छ, कस्तो राम्रो, कस्तो मन नै एकदम शान्त भइरहेको यहाँ बसेर चाहिँ एकदम रमाइलो भइरहेछ।
ए
अब हामीहरू एकछिन बस्छौँ, अझ फेरि भिडियोहरू बनाइरहेछौँ, फोटोहरू पनि खिचिरहेछौँ,
खिच्ने भए आउनुहोस्।
हात पनि पाटिरहेछ गाइज। भिडियो अन्तिमसम्म हेरेर इन्जोय लिनु होला, हाम्रो ढकेरी पार्क हेर्नु होला सबैले। सो गाइज हामी त अहिलेसम्म यहाँ बस्यौँ बस्यौँ, अझै भिडियोहरू बनायौँ, बनाएको बनाइ छौँ, फोटो पनि खिच्या खिचै छौँ। अनि अब फेरि हल्का फुलवाला सिन चाहिएको थियो यहाँ भन्दा पनि उता हल्का अलि राम्रो छ नि त, यहाँ अलिअलि गुलाबहरू मात्रै थियो। अनि त्यही भएर हामी अब फेरि फुल भएको ठाउँतिर जाँदैछौँ। अनि आजको लगभग टाइमहरू अझै एकछिन बस्छौँ होला हामी यहाँ, अझै एकछिन भिडियोहरू बनाउँछौँ। आजै हो दिन फुल यति राम्रो फुलेको टाइममा मौका पाएको बेला बनाइहाल्नुपर्छ। सो त्यही भएर हामी त यहाँ गराउन व्यस्त छौँ। अहिले फेरि हामी यही फुल भएको ठाउँमा आइपुग्यौँ।
ल समाइदेऊ ल अब त।
अब यहीँ म समाइदिन्छु, यिनी टिकटक बनाउँछिन्। एकछिनपछि फेरि हामी बस्छौँ यहाँ, रमाइलो गर्छौँ आजको दिन। आज हाम्रो छुट्टी। सो गाइज हामी अझै फेरि केही भिडियो गराउनको लागि फेरि यहाँ आयौँ। त्यो चाहिँ अघि त्यो थियो, अहिले चाहिँ यहाँनिर येलो कलरको फुल छ।
यहाँबाट हिँडेर गराउने।
सो हामीहरू यही फुलको ब्याकग्राउन्ड देखाउनको लागि फेरि यता आयौँ भिडियो बनाउन। हामी पुरा घुमी घुमी स्टाइल स्टाइलमा दिइराखौँ भिडियो त। हजुरहरू अब कति दिनसम्म मेरो टिकटकमा यहीँ ढकेरीको मात्रै फोटो र भिडियो देखेर ढालिदिनुहुन्छ, हैरान हुनुहुन्छ, परेसान हुनुहुन्छ, कति धेरै भिडियो बनाएको यसले भन्नुहुन्छ होला पनि, तर नआत्तिएर मेरो भिडियो हेरिदिनु होला।
यस्तो ठाउँ छ कि यहाँ जति बनाए पनि मन नभरिने।
हेर न पछाडि कस्तो दामी फुलै फुलको मौसम तिमीलाई भन्ने जस्तै भयो। ल गाइस अब फेरि म एउटा भिडियो बनाउन गइरहेको छु। हेलो गाइस, हामी त अहिले हैरान हैरान भएर भिडियोहरू धेरै बनायौँ, फोटोहरू पनि धेरै खिच्यौँ। त्यहाँ आन्टीहरूको टिकटक चलिरहेको रहेछ। अनि अब त अहिले अलिअलि मान्छेहरू पनि आउनु थाल्नु भएको छ यहाँ। अनि हामी त थाकिसक्यौँ, बिहान आएको अहिलेसम्म यहीँ छौँ। हामी त मजाले इन्जोय गरेर बसिरहेछौँ मन्सा र म। आजको दिन हाम्रो ढकेरी पार्कमा बित्यो, एकदम रमाइलो भयो, आनन्द आइसुख, कति रिल्याक्स फिल भइरह। चस्मा छुटेछु र टेन्सन भयो, चस्मा भइदिए भए दामी आउँथ्यो। त्यहाँ कभी भाउ खानामा नाचिरह।
फुटाएको थियो
आज फोटो यति धेरै भएछ, भिडियो पनि यति धेरै भएछ, जोस रमाइलो भयो। दुईजना मात्रै भयो भने रमाइलो भइरह। यहाँ त हामी पुरै फुल इन्जोय गरिरहौँ। वरिपरि फुल छ, आनन्द आउने पिसफुल वातावरण।
30भन्दा बढी जान्न त फेरि।
सुतम सुतम भयो अहिले त निन्द्रा लाग्दै भयो। सो एकदम रमाइलो भयो। भिडियो अन्तिमसम्म हेर्नु होला। अझै हामी अझै यहाँ एकछिन अझै बस्नेवाला छौँ। हाम्रो भिडियो त आज एकदम लामो हुनेवाला छ गाइस। सो गाइस अब त कस्तो थके लाग्यो नि बस्दा बस्दा।
अनि हामी त उता प्रतीक्षालयमा बसिरहेको थियौँ, अनि अहिले एकछिन यता वासरुमतिर आएको। यता पनि फुलहरू लगाइराख्नु भएको रहेछ। अब अलि पछि त ठुलो भएर दामी फुल्छ होला यहाँ पनि। सो म चाहिँ यहाँ कसैलाई वेट गरिरहेको छु मेरो साथीलाई। अब चाहिँ हामी बाहिर निस्किन आँटेको, एकछिन पछि हामी बाहिर जान्छौँ अनि नास्ताहरू खाएर हामी लाग्छौँ घरतर्फ। आज मेरो 5 बजे डेन्टल बोलाएको छ क्या, यो दाँतको यो चेन्ज गर्ने बेला भएको छ। अनि त्यही भएर अब म यसै पनि 5 बजीसम्म चाहिँ कोलपुरमै बस्नुपर्ने हुन्छ। टाइम वेस्ट कसरी गर्ने हो, अब त्यही हो, टाइम वेस्ट गर्ने काम भइरहेछ अहिले चाहिँ। अब म चाहिँ सिधै साँझ 5 बजे पछि नै घर जान्छु होला। डेन्टल गएपछि लगभग आधी घन्टा 1 घन्टा जति लागिहाल्छ, 6 बजिहाल्छ होला। अनि घर पुग्दासम्म चाहिँ 6 बज्छ, त्यही हो। अहिले चाहिँ हामी छौँ यतै ढोकेरी पार्कतिरै, रमाइलो भइरहेको छ। यो एकदम राम्रो भ्यू छ, हजुरहरू पनि अवश्य घुम्न आउनु होला यता। गाइज हजुरहरू त यहाँ एक न एकचोटि त अवश्य पनि भिजिट गर्नु होला। हेर्नु यति राम्रो फुल फुलेछ, मिस नगर्नु होला यहाँको भ्यू। यस्तो दामी त हजुरहरू कहीँ गएर हेर्न पाउनुहुन्न। एकदम पिसफुल छ, एकदम राम्रो, मनै लोभ्याउने टाइपको हाम्रो ढकेरी पार्क। हामीले त पुरा एक दिन नै खर्च गर्दैसक्यौँ यहाँको लागि, डार्लिङले र मैले। अब हामी जाँदैछौँ घर। यहाँको भ्यू चाहिँ एकदम दामी छ, जाने मन त थिएन, अब घर नगई कहाँ जानु गाइस। सो अब चाहिँ हामी लागेको उतातिर घरतर्फ। यही हो यहाँको विशेषता चाहिँ यही हो, देख्न सक्नुहुन्छ। उतातिर पिङ्क फुल, यतातिर यस्तो फुल, थरी थरीका फुलहरू छन्, आएर इन्जोय गर्नुहोस्।
थरी थरी मान्छे पनि।
मा झुम्का के अरे झमझममा झुम्का भन्ने गीतमा म नाचेँ गाइस भर्खरै। अनि मेरो क्यामराम्यान चाहिँ उहाँ बेस्ट क्यामराम्यान, यति राम्रो भिडियो गराउनुहुन्छ। मेरो डार्लिङले आज खतरा खतरा भिडियो बनाइदिनु भयो। I'm so impress, मैं इम्प्रेस हो गई।
लाज लाग्यो।
सो अब चाहिँ हामी जाँदैछौँ घर। अनि एकदम राम्रो छ ढकेरी चाहिँ। अब हामी यहाँबाट मान्छेहरू पनि आउनु भएको छ।
मान्छेहरू हेर्नुहोस् भनेको त।
अहिले त हामीहरू बाफ्रे हामीलाई मान्नुपर्छ, तर हामी सबभन्दा छिटो आएको होइन, अहिलेसम्म यहीँ छौँ।
हामी छिटो आएको।
हामी आउँदासम्म त यहाँ कोही पनि हुनुहुन्थेन नि खासमा। रमाइलो भयो जस हाम्रो ढकेरीको पिकनिक त के घुमाइ, हाम्रो ढकेरी घुमाइ खतरनाक खतरनाक भयो, खतरनाक। ऊ त्यहाँ चाहिँ फुल कस्तो सबभन्दा राम्रो त्यहीँ छ नि। ओके गाइस, अब चाहिँ हामी जाँदैछौँ घर। Thank you so much for watching. Video अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
हस्, thank you, bye bye.
Okay, bye bye.